कता हिँडेको राम्री भएर पट भएर दिउँसै बत्ती बालेर कहाँ हिँड्नु भएको हौ?
म श्रमदान गर्नु आएको।
हजुर। ए, तपाईँ पहिलादेखि नै श्रमदानमा हुनुहुन्छ, हामी देखिरहेका छौँ।
अँ।
र श्रमदान गर्न सजिलो त पक्कै पनि छैन होइन? कतिको कठिनाइ छ भनिदिनुहोस् न।
कठिनाइ त धेरै छ, अन्त भन्दा पनि उपत्यकामा चाहिँ धेरै कठिनाइ छ। ए समितिमा के चिठी चाहियो भन्छ, कहाँ अथोरिटी लिनुपर्छ भन्छ, कसलाई सोध्ने भन्छ, केही गर्नै दिँदैन, यहाँ गाह्रो छ।
हामीले यो देशमा जबसम्म 10 लाख श्रमदाता जबसम्म हामी बनाउँदैनौँ तबसम्म हामी शान्तिको निन्द्रा सुत्नुहुन्न। सबै काम बाहिर देखिनुपर्छ, देखाउनुपर्छ भन्नेमा हामी विश्वास गर्दैनौँ। हामी कति काम भएको छ, कति परिणाममा काम भएको छ त्यसमा चाहिँ विश्वास गर्छौँ, होइन त? र म पूर्व झापासम्म पुगेँ, त्यहाँको चाहिँ श्रमदाताहरूसँग भित्रभित्र सबैसँग भेटघाट गरेँ। राम्रो चाहिँ भित्री रूपमा अहिले सङ्गठन विस्तारहरू राम्रो रूपमा भइरहेको छ। र हामीले के भुल्नुहुन्न भन्ने हाम्रो उद्देश्य ठुलो छ। एउटा अहिले हामीले जसरी यहाँ श्रमदान गरेका छौँ, यो श्रमदान देशैभरि चलाउनुपर्छ है। अनि हर्क साम्पाङ, मेयर हर्क साम्पाङ, जनप्रिय नेता हर्क साम्पाङसँग हिजो बिहान मोटामोटी म हिँड्ने बेलामा 2 घन्टा जति बिहान बस्यौँ। हाम्रो बिचमा के छलफल भइरहेको थियो भने हामीले यो देशमा जबसम्म 10 लाख श्रमदाता जबसम्म हामी बनाउँदैनौँ तबसम्म हामी शान्तिको निन्द्रा सुत्नुहुन्न, आनन्दले बस्नुहुन्न भनेर हामी हिजो बिहान मात्रै छलफल गरेर आएका छौँ। हो, यो देश निर्माणको निम्ति, सुन्दर नेपाल र सुन्दर नेपालीहरूको भविष्य निर्माणको निम्ति हामी जस्ता हर्क साम्पाङको टी-सर्ट लाएर, हर्क साम्पाङ एउटा व्यक्ति होइन, विचार हो है। हर्क साम्पाङ विचार हो। त्यो विचार बोकेर जुन दिनसम्म हामी देशैभरि 10 लाख श्रमदाता बनाउँदैनौँ त्यो दिनसम्म हामी शान्तिको निन्द्रा सुत्ने छैनौँ, शान्ति तरिकाले बस्ने छैनौँ भन्ने प्रतिबद्धताका साथ हामी अहिले देश दौरानमा अब हामी छिटो निस्किँदैछौँ। हामी देशैभरि अब यो अभियान चलाउनुपर्छ। र काठमाडौँको चाहिँ अब हामी केही समयपछिबाट मेरा सहकर्मी साथीहरूलाई म भन्न चाहन्छु, सबैलाई हामी काठमाडौँको चाहिँ गल्ली गल्ली रोडहरू सबै सफा गर्नेछौँ, हो कि होइन? हामी देशैभरि सफा गर्नेछौँ। अनि अहिले हामी सडक सफा गर्नेछौँ, पछि बिस्तारै बिस्तारै गएर फेरि यो देशलाई फोहोर पार्ने ती धमिराहरूलाई पनि हामी सफा गर्नेछौँ। त्यसको निम्ति पनि तयार हुनुपर्छ, हो कि होइन? अहिले हामी आन्तरिक रूपमा त्यसको लागि पनि तयार भइरहेका छौँ। आदरणीय साथीहरू, यो देशको सिंहदरबारमा बसेर स्यालहरूले माथिबाट फोहोर गरिरहेका छन्। यहाँको पार्लियामेन्टमा बसेर, यहाँको न्यायालयमा बसेर, यहाँको अख्तियारमा बसेर, यहाँको हरेक काला कोट लाउनेहरूले कालै काम गरेर देशको, हाम्रो देशको गति, हाम्रो देशको अवस्था, आउने सन्ततिहरूको भविष्य कालै बाटोतिर यिनीहरूले हिँडिरहेका छन्। त्यसै कारणले गर्दाखेरि भनौँ, सबै श्रमदाता उठाउँ र देशैभरि सबैलाई चाहिँ श्रमदानमा आउन र श्रमदाता बनिदिनको लागि अभियान पनि चलाउँ हामी। यो श्रमदाताको लडाइँ भनेको कुनै पार्टी विशेष हुँदैन, कुनै जाति, कुनै समुदाय, कोहीसँग हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ भनेको यहाँको गरिबी, बेरोजगार, प्रदूषण अनि संसारभरि अभिभावकविहीन भएर छरेका युवाहरूलाई देश फर्काउने हाम्रो अभियान हो। त्यही कारणले उहाँ विदेश आउँदो रहेछ, उहाँलाई शुभयात्रा भन्न चाहन्छु। र उहाँ जस्ता चाहिँ कैयौँ योद्धा युवाहरू जो विदेशमा छन् त्यहाँ पनि हाम्रो अभियान सङ्गठित गर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भन्दै अब धेरै बोल्नुहुन्न, काम गर्नुपर्छ है, काम गर्नुपर्छ भन्दै हाम्रो मेयर हर्क साम्पाङ छिटै काठमाडौँमा आउनुहुँदैछ। त्यो मिति हामी तोक्नेछौँ, हामी तयारी गरेका छौँ, तयारी भइरहेका छौँ र तयारी हुनु बाँकी छ भन्दै बिदा हुन चाहन्छु। जय श्रमदान, जय देश, जय हर्क विचार, हर्क साम्पाङ। धन्यवाद।
आजको कार्यक्रम सुरु भयो।
साथी, यहाँ पानी छुट्छ, पानी एक एक कार्टुन पकाउँदा।
यहाँ हाम्रो प्रखर मिडियाकर्मी हाम्रो श्याम सर पनि आउनु भएको छ।
ए
श्याम राई, उहाँलाई पनि ताली बजाउँ है। हाम्रो झन् पुरानो मान्छे हो त उहाँ त। आम्मामामा, ल स्वागत छ सर यहाँलाई।
धन्यवाद।
होइन, भोलि बिहान हस्, म अब फर्किहाल्ने, मेरो अलिकति हुन्छ। हस् हस् नानी, हस्, एकदम एकदम
मेरो दाजुलाई धेरै धेरै शुभकामना, राम्रो धेरै पैसा कमाएर आउनु 2 वर्ष।
एकदमै धेरै धेरै धन्यवाद। एकदम के अरे सङ्गम
अहिले हाम्रो सङ्घ हर्क साम्पाङ रेभोल्युसन जो श्रमदानको टिममा आबद्ध हुनुभएका, एउटै परिवार जस्तो हुनुभएका जो हाम्रो मित्र हुनुहुन्छ, उहाँ चाहिँ भोलिको चाहिँ यात्रा छ नेपाल छोडेर विदेशको। थोरै उहाँसँग म जोडिन चाहन्छु। विशेष गरी तपाईँ जाँदै हुनुहुन्छ होइन, जाँदा जाँदै तपाईँको केही कुराहरू के छ राखिदिनुहोस् न यो श्रमदान सम्बन्धी।
एकदमै हाम्रो जति पनि यहाँ श्रमदाताहरू आउनु भएको छ उहाँहरूले एकदमै यसरी नै अगाडि बढ्नुहुन्छ भन्ने मैले एकदमै विश्वासको साथ म केही समयको लागि जान लागेको हो। तर जति पनि विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले फिर्काएर लिएर आउनु सकौँ भन्ने एउटा मेरो सोच पनि हो। यहाँहरूले नसोच्नु कि यहाँबाट गएर चाहिँ यस्तो यस्तो भन्ने कतिपय तर्कहरू पनि आउला, कतिपय सोच्दा, तर त्यो होइन। म केही समयको लागि एउटा जिम्मेवारी लिएर म जाँदैछु। तर म जहाँ गए पनि उहाँ जति पनि विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूले चाहिँ हामीले देशमै केही गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूलाई ल्याउनु सक्ने सक्षम बनाउनुको लागि म त्यो खालको एउटा विचारले पनि जाँदै गरेको हो। धन्यवाद सर।
धन्यवाद। दर्शकवृन्दहरू, यति बेला काठमाडौँमा भएका हाम्रो हर्क साम्पाङ एयर रेभोल्युसन टिम भनौँ श्रमदान टिम हाम्रो जितेन बान्तावाले नेतृत्व गरिराख्नु भएको छ। आजको शनिबारको दिनको श्रमदान चाहिँ यो माङखिम उसमा चाहिँ यहाँ फुल रोप्ने कार्यक्रम राखिएकोले गर्दा यहाँको दृश्य थोरै तपाईँहरू माझ राख्नलाई उपस्थित भएको छु म श्याम कुलुङ। भिर पाखा उकाली ओह्राली हामी सबै सारा नेपाली अनि हामी गोर्खाली, हाम्रो झुक्दैन झुक्ने हाम्रो शिर, हाम्रो सच्चै निशाना अनि यही हो हाम्रो तीर। ल है हाम्रो किराँती दाजुभाइहरूले त्यो फुलिसक्यो, फुलै पारा मिलेन जेठा, पारा मिलेन माइला, तर पारा मिल्दैछ है मिल्दैछ अब बिस्तारै बिस्तारै। दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र राम्रो नराम्रो कुरा चौतारी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दै यति बेला म यो ललितपुर जिल्लाको यो माङखिम भन्ने ठाउँमा चाहिँ यहाँ आज फुल रोप्ने कार्यक्रम भइरहेको छ। यहाँको दृश्यहरू देखाउनेछु र यहाँको कुराकानीहरू तपाईँहरूमाझ राख्नेछु है त, हेर्नुहोला अनि साथ दिनुहोला। कता हिँडेको राम्री भएर पट भएर दिउँसै बत्ती बालेर कहाँ हिँड्नु भएको हौ? श्रम गर्न।
म श्रमदान गर्नु आएको।
हजुर। ए तपाईँ पहिलादेखि नै श्रमदानमा हुनुहुन्छ, हामी देखिरहेका छौँ र श्रमदान गर्न सजिलो त पक्कै पनि छैन होइन, कतिको कठिनाइ छ भनिदिनुहोस् न।
कठिनाइ त धेरै छ, अन्त भन्दा पनि उपत्यकामा चाहिँ धेरै कठिनाइ छ। ए समितिमा के चिठी चाहियो भन्छ, कहाँ अथोरिटी लिनुपर्छ भन्छ, कसलाई सोध्ने भन्छ, केही गर्नु दिँदैन, यहाँ गाह्रो छ।
हाम्रो उमा चाम्लिङ धेरैले चिन्नुहुन्छ र साथै उहाँ चाहिँ उमा चाम्लिङ अचारले पनि झन् फेमस हुनुहुन्छ। माइक पक्रेर धरानमा अचार बेच्दै हुनुहुन्थ्यो, आज श्रमदानमा आउनु भएको छ। के कसरी आउनुभयो यहाँ?
यहाँनिर हिँड्दै हिँड्दै आएँ उहाँ तलदेखि, अनि तलसम्म चाहिँ पठाउमा आएँ।
ए अनि श्रमदानको बारेमा तपाईँको भनाइ एक दुई शब्द के छ राखिदिनुहोस् न।
जिस्काइदिएको दाजुलाई। सो म चाहिँ अब पहिल्यैदेखि नै होइन श्रमदानमा लागि परिरहेको थिएँ नि त।
हजुर हजुर
आज होइन, आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडिदेखि चाहिँ म यहाँनिर आबद्ध छु मेयर साहबको कामहरूमा।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि अहिले पनि छु। एकदमै मलाई खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। यति धेरै मान्छेहरू हुनुहुन्छ कि होइन, एकदम इमोसनल पनि भइरहेको छु कि, किन भन्दाखेरि यति धेरै मान्छेहरू जोडिराख्नु भएको छ कि होइन, कसैले सक्छ त यति धेरै मान्छेलाई अब होइन?
हजुर
होला हिजो हाम्रो जितेन सरलाई एक्लै हुँदाखेरि कसैले केही गर्न सक्ला, न अपोजिट पार्टीले अथवा कोही व्यक्तिले नमन पर्ने मान्छेहरूले, तर अहिले त कसैले केही गर्न सक्दैन नि त। यो भनेको त एउटा युनिटी हो नि त। र यो कसरी भयो भन्दा श्रमदानले गर्दा भयो। त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ। हजुर
तपाईँ धरानमा पनि प्रायः श्रमदानमा पुगिराख्नुहुन्छ होइन, र अझ यहाँ श्रमदानमा तपाईँले पानी पनि डोनेसन गर्नुभएछ।
हजुर हजुर, त्यो डोनेसन भन्दा पनि थोरै,
थोरै भनेको कति, आधा बोतल?
हजुर अलिकति अब यसो हुन्छ।
रमाइलो कुराकानी हो।
हजुर,
र अर्को कुरा, जस्तो श्रमदानमा नआउनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
सबैजनाले आउनु ल भनेर भन्छु।
र जस्तो हुन्छ नि हप्ता हप्तामा कन्टिन्यू आउन नसक्नेहरू हुनुहुन्छ नि, त्यही कारणले पनि कतिजना आउनु भएको छैन, कतिजना ड्रेस नभएर पनि ड्रेस किन्नै पर्ने होला कि सम्झेर पनि अप्ठ्यारो मानेर नआइराख्नु भएको छ।
हजुर हजुर, राम त्यस्तो होइन, कहाँ त्यस्तो हुनु, त्यस्तो हुँदै होइन नि।
अनि उहाँहरूलाई के भन्नुहुन्छ त?
तपाईँले यदि लाउनु मनपर्छ हर्क साम्पाङ मेयर साहबको जुन उहाँले गर्नुभएको यो टी सर्ट लाउन मनपर्छ भने मात्रै लाउने हो कि, लाउन मन पर्दैन अथवा तपाईँले किन्न सक्नुहुन्न भने is okay, no problem.
ए अँ, कुनै पनि ड्रेसमा आउन सकिन्छ।
त्यसमा हजुर जुनै पनि ड्रेसमा आउन सकिन्छ नि।
हजुर। र विशेष गरी चाहिँ हामी के सन्देश
तर तपाईँको मनमा चाहिँ श्रमदान गर्न हिँडेको मैले चाहिँ श्रमदान गर्नुपर्छ, देशको लागि हप्तामा एकचोटि समय दिनुपर्छ भन्ने चाहिँ तपाईँको दिमागमा आउनुपर्छ।
र हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ तपाईँहरू जुनै पनि होइन अब ग्रुपमा, समूहमा, संस्थामा हुनुहुन्छ भने तपाईँहरू आफ्नै ब्यानर लिएर आफ्नै होइन अब ड्रेसमा पनि आउन सक्नुहुन्छ हामी भन्न चाहन्छौँ।
हजुर हजुर
र हप्तामा नसक्नेहरू महिनामा एकपटक आउनुहोस् भन्ने हामी सन्देश दिन्छौँ होइन त?
हजुर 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 हजुर, एकदमै धेरै। हजुर, जय श्रमदान, जय हर्क साम्पाङ, जय नेपाल।
हवस् त, जय श्रमदान। वाह, उमा अचार पनि किन्नु होला, खानु होला है, टेस्ट गर्नु होला एकपटक।
सबैजनाले।
मेरो चाहिँ फालेलुङ टिभी भन्ने छ युट्युबमा, यहाँले फालेलुङ टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ होइन?
फाल्नु टिभी हजुर प्रशस्तै हामी देखिरहेको च्यानल हो र धेरैजनाले माया गरिदिइराख्नु भएको छ, अझै माया गर्नु होला भन्न चाहन्छु। र विशेष गरी आज श्रमदान कार्यक्रम भइरहेको छ यहाँ होइन, सबैले भन्छौँ, अब सबैलाई थाहा छ श्रमदान जनताले नै देश बनाउने हो र श्रमदानले नै देश बन्छ भन्ने थाहा छ।
हजुर सर, हवस्
तर धेरैले नेताको मुख ताक्छौँ, नेतालाई नै हेरिरहेका हुन्छौँ होइन, ती हेरिराख्ने तर श्रमदानमा नआउने व्यक्तिहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ यति बेला?
हजुर। हाम्रो श्याम सरसँग धेरै पछि भेटघाट भयो, खुसी लाग्यो।
हजुर हजुर
यहाँको यो च्यानल मार्फत फेरि केही कुराहरू राख्ने अवसर जुऱ्यो, धेरै धेरै धन्यवाद छ हाम्रो श्याम सरको च्यानललाई पनि। यो सामाजिक कामहरूमा थुप्रैमा हामी सरिक छौँ पहिलादेखि, विभिन्न दुखी गरिबहरूको अभियानहरूमा।
हजुर हजुर अवश्य पनि। हजुर हजुर
र यो अहिले जुन चलिरहेको यो अभियान छ, वास्तवमा यो चाहिँ एउटा साङ्केतिक एउटा दबाब, साङ्केतिक दबाब हो, साङ्केतिक एउटा चाहिँ चुनौती हो।
हजुर
हामी आम नेपाली चाहिँ कस्तो खालको प्रवृत्ति छौँ भने खालि जुन नेताले गर्दैन त्यो गर्दैन भन्ने हामीलाई थाहा छ, त्यही नेताले चाहिँ बारम्बार फेरि हाम्रो अमूल्य मत चाहिँ दिँदै दिँदै विजयी बनाइरहने, अनि ऊ चाहिँ सरकारको अथवा हामीले नै दिएको वा चाहिँ राजस्वले चाहिँ ऊ आफ्नो पेट भर्ने, आफ्नो शाखा सन्तान बनाउने होइन, शाखा सन्तानको भविष्य बनाउने, अनि त्यही नेताले चाहिँ हामीलाई हाम्रो विकासको लागि गरेन अथवा हामीलाई हेरेन भनेर हामी सत्व शराब गर्दै बस्ने प्रवृत्तिको मानसिकता जुन हामीसँग छ, त्यो मानसिकता परिवर्तन नभएसम्म चाहिँ यो कदापि हुने छैन।
हजुर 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 हजुर
यसको लागि चाहिँ अब हामीले बुझ्नुपर्ने के त भन्दाखेरि, मैले अब कसैसँग आश गर्ने होइन, कसैसँग भरोसा गर्ने होइन, र कसैलाई चाहिँ विश्वास गरेर चाहिँ हामी भर पर्ने पनि होइन। भर पर्ने कोसँग भन्दाखेरि मसँग, मेरा यी दुई हातसँग होइन, मसँग यी भएका 10 नङ्ग्रा, यी यस्तो चिजहरूसँग चाहिँ हामी विश्वास गर्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो र पहिलो प्राथमिकता त्यसलाई दिनु पऱ्यो कि हामी आफ्नो ठाउँबाट आफै जुट्नु पऱ्यो पहिलो कुरा चाहिँ।
आफूसँग। हजुर हजुर। श्रमदानमा नआउने अनि विरोध गरिराख्नेहरू पनि छन्, सबैलाई नभनौँ होइन, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ यति बेला एक शब्द भनिदिनुहोस्।
म चाहिँ कसले कसलाई विरोध गर्यो भन्दा पनि हामीले कहाँ के लिँदै हुनुहुन्छ र गरिरहेछौँ त्यो कुरा हो। हामीले के गरिरहेछौँ त्यो चाहिँ आफूले काम आफ्नो काम गर्दै अगाडि बढ्ने हो। कसले विरोध गर्यो, कसले के गर्यो, कसले हौसला दियो, कसले उत्साह दियो होइन, त्यो ब्याक फोर्थ लिनुभन्दा पनि हामीले के गरिरहेछौँ अनि त्यसको परिणाम भोलि भविष्यमा आउने हो नि त।
हजुर
त्यो कुराहरूलाई चाहिँ हामीले लिएर अगाडि बढ्यो भने चाहिँ सकारात्मक के जहिले पनि।
हजुर। देश आफै बन्दैन, देश जनताले बनाउने हो र श्रमदानले देश बन्छ। र अहिले हरेक जिल्लाबाट नै श्रमदानमा जागेका छन् जनताहरू। तपाईँ के भन्नुहुन्छ?
अब श्रम बिना कुनै पनि कुरा सम्भव छैन र श्रम गर्नको लागि पनि अब जस्तै अब आफ्नो यो हप्तामा सातौँ दिनमा चाहिँ 6 दिन चाहिँ आफ्नो लागि गरेर एक दिन चाहिँ तपाईँको देशको लागि श्रम गर्न पनि आवश्यक छ।
श्रमदान गरौँ।
श्रमदान गरौँ भन्छौँ होइन।
हजुर
तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आफ्नो आफ्नो सङ्घ संस्था अथवा टिम केही छ भने तपाईँहरूले पनि यस्तै आफ्नो ड्रेस बनाएर आउनु सक्नुहुन्छ, एउटा ब्यानर बनाएर आउनु सक्नुहुन्छ। सिभिल ड्रेसमै पनि श्रमदान गर्दा कुनै फरक पर्दैन भन्न चाहन्छु।
श्रम भनेको 6 दिन गर्ने हो, दान भनेको चाहिँ एक दिन चाहिँ त्यो श्रम गरेर चाहिँ दान दिने हो क्या।
ए
त्यसको अर्थ चाहिँ श्रमदानको अर्थ चाहिँ यो हुन्छ कि श्रम गर्ने हो। श्रम भनेको जसले पनि गर्छ, श्रमबाट चाहिँ हामीले के हुन्छ, एउटा चाहिँ आय अर्जन हुन्छ।
हजुर,
तर दान भने चाहिँ त्यही श्रमलाई दान दिने हो क्या सर।